सम्पूर्ण कामना पूर्ति यस विषयमा प्रवचन दिने क्रममा यहाँहरूलाई बताइयो, हामी सबै निरन्तर कुनै न कुनै कामना बनाउँदछौँ मनद्वारा र प्रत्येक कामनाको प्रयोजन, प्रत्येक कामना बनाउनु पछाडिको लक्ष्य हो आनन्द प्राप्ति। अर्थात् हामी सम्पूर्ण कामना यसकारण बनाउँछौँ ताकि त्यसबाट आनन्द प्राप्त होस्। र हामीले चाहने आनन्दको स्वरूपको बारेमा चर्चा गर्यौँ। हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र फेरि कहिल्यै दुःख नआउने यस्तो प्रकारको आनन्द चाहन्छौँ। अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि हामीले आजसम्म त्यस प्रकारको आनन्द प्राप्त गर्न सकेनौँ। बरु त्यसको विपरीत सीमित मात्राको प्रतिक्षण घट्दै जाने र फेरि त्यो समाप्त भएर दुःख आइपर्ने यस्तो खालको आनन्द निकै प्राप्त गर्यौँ। त्यसैले त्यो वास्तविक आनन्द कहाँ छ र कसरी प्राप्त हुन्छ त्यसको बारेमा चर्चा गरियो। वास्तविक आनन्द भन्नु नै भगवान हो, अर्थात् भगवान र आनन्द पर्यायवाची हुन्। त्यसैले भगवानलाई प्राप्त गरेर नै हाम्रो आनन्द प्राप्तिको लक्ष्य सिद्ध हुन्छ। अतः भगवानलाई प्राप्त गर्न जरुरी छ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्यौँ र बुझ्यौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई कसरी जान्ने यो प्रश्नको उत्तरको निम्ति हामीले वेदशास्त्रमा छानबिन गर्यौँ र वेदशास्त्रले बतायो भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ, अरू कुनै पनि उपाय छैन। त्यसपछि हामीले चर्चा गर्यौँ भगवानको कृपा कसरी प्राप्त हुन्छ। यो प्रश्नको उत्तरको निम्ति वेदशास्त्रले बतायो भगवानको कृपा प्राप्त गर्नको निम्ति एकमात्र शर्त हो शरणागति। अर्थात् शरणागतिद्वारा नै भगवत कृपा प्राप्त हुन्छ। भगवत कृपा प्राप्त गर्यौँ भने मात्रै भगवानलाई जान्न सक्छौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ अनि भगवानलाई प्राप्त गरेर नै हाम्रो आनन्द प्राप्तिको लक्ष्य सिद्ध हुन्छ। त्यसपछि हाम्रो कुनै पनि कामना रहँदैन। त्यसपछि चर्चा गर्यौँ शरणागति केले गर्नु छ। यस प्रश्नको उत्तरको क्रममा बताइयो शरणागति मनद्वारा गर्नु छ, किनकि मन नै प्रत्येक कर्मको कर्ता हो। शरणागति कसको गर्नु छ यो प्रश्नको उत्तरको क्रममा बताइयो शरणागति गुरुको गर्नु छ। र गुरु कस्तो हुनुपर्छ त्यसको बारेमा पनि बताइयो। गुरु सम्पूर्ण वेदशास्त्रको ज्ञाता हुनुपर्छ, अर्थात् श्रोत्रियम हुनुपर्छ र स्वयं भगवानलाई प्राप्त गरेको हुनुपर्छ, अर्थात् ब्रह्मनिष्ठ हुनुपर्छ। यस्तो गुरु प्राप्त गर्नको निम्ति भगवानसँग प्रार्थना गर्नुपर्छ, हे प्रभु ममाथि कृपा गरेर मलाई गुरुको दर्शन गराइदेऊ, गुरुको सत्सङ्ग प्रदान गरिदेऊ। त्यसपछि भगवानले कृपा गरेर नै हामीलाई कुनै वास्तविक श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको भेट गराइदिनुहुन्छ। र यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुष गुरुको रूपमा प्राप्त गरिसकेपछि उहाँको शरणमा रहेर साधना गर्नुपर्छ। र शरणागतिको अभिप्राय बताइयो गुरुको प्रत्येक आज्ञा पालन गर्नु, अर्थात् उहाँको कुनै पनि कार्यमा बुद्धि नलगाउनु र स्वयं आफू निर्बल दीन भावले कुनै पनि कार्य नगर्नु। जसरी एउटा नवजात शिशुले आफ्नो कुनै पनि कार्य गर्दैन, उसको प्रत्येक कार्य उसको माताले गर्नुहुन्छ। जति जति त्यो बच्चा हुर्किँदै गयो, जति जति आफ्नो काम स्वयं गर्न थाल्यो, त्यति त्यति मात्रामा आमाले पनि त्यो बच्चाको काम कम गर्न थाल्नुहुन्छ। र जब बच्चाले सबै कार्य आफ्नो स्वयं गर्न थाल्छ त्यसपछि माताले उसको कुनै पनि कार्य गर्नुहुन्न। शरणागति ठिक यही उदाहरणबाट बुझ्न सक्छौँ। अर्थात् अहिले हामीमा कर्तृत्व अभिमान छ, म गर्दछु, म कर्ता हुँ, ममा बल छ, सामर्थ्य छ गर्नको निम्ति, यो भावना छ। जति जति यो भावना हाम्रो कम हुँदै जान्छ र एक दिन जब हामी पूर्ण रूपले निर्बल भएर शरणागत हुन्छौँ, त्यसपछि हाम्रो सबै कार्य स्वयं भगवान गर्नुहुन्छ। भगवानले गीतामा भन्नुभएको छ, योगक्षेमं वहाम्यहम्, अर्थात् शरणागत जीवको म योगक्षेम वहन गर्छु। र त्यस क्रममा हामीले महापुरुषको बारेमा विस्तृत चर्चा गऱ्यौँ र बुझ्यौँ महापुरुष श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। यस सन्दर्भमा केही कुरा भन्न बाँकी थियो जुन म आजको प्रवचनमा पहिला बताउनेछु। हेर्नुहोस्, महापुरुषको कक्षा हुन्छ। कक्षा हुन्छ भन्नाले श्रेणी। यद्यपि भगवानलाई प्राप्त गरिसकेपछि त्यो महापुरुषले भगवानको दिव्य अनन्त आनन्दको नित्य निरन्तर सधैँको लागि भोग गर्दछ, तैपनि जुन तहको आनन्द उसले भोग गर्दछ त्यो आनन्दको हिसाबले महापुरुषको स्तर हुन्छ। अर्थात् मानिलिनुस् कसैले भगवानलाई एक झलक देख्यो, एक झलक एकछिनको लागि भगवानको दर्शन प्राप्त गर्यो, दिव्य दर्शन, ऊ पनि महापुरुष हो, ऊ पनि मायातीत हुन्छ, उसले पनि नित्य निरन्तर भगवानको आनन्दको अनुभव गर्छ। त्योभन्दा श्रेष्ठ महापुरुष हुन्छ जसलाई निरन्तर भगवानको दर्शनको सौभाग्य प्राप्त छ, अर्थात् उसले जतिखेर चाह्यो त्यतिखेर भगवानको दर्शन गर्न सक्छ। योभन्दा अगाडिको महापुरुषले चाहँदैमा भगवानको दर्शन गर्न सक्दैन। जब उसमाथि भगवानको कुनै बेला कृपा होला, इच्छा होला, त्यति बेला मात्रै दर्शन प्राप्त गर्न सक्छ। तर यो महापुरुषले जतिखेर चाह्यो उति बेला भगवानको दर्शन गर्न सक्छ। योभन्दा पनि श्रेष्ठ महापुरुष त्यो हो जसले भगवानको दिव्य लीलाको दर्शन गर्न सक्छ। केवल भगवानको मात्रै होइन, उहाँको दिव्य चिन्मय जुन लीलाहरू हुन्छन् उहाँका परिकरहरूसँग त्यो लीलाको दर्शन गर्न सक्ने महापुरुष त्यो अघिल्लो महापुरुषभन्दा पनि श्रेष्ठ महापुरुष हो। त्योभन्दा पनि श्रेष्ठ महापुरुष हुन्छ जो त्यो लीलामा स्वयं सहभागी हुन सक्छ। अर्थात् केवल दर्शन मात्रै होइन, ऊ स्वयं एउटा पात्र बनेर त्यो लीलामा सहभागी हुन्छ। र त्यो लीलामा सहभागी हुने क्रममा चारवटा भाव हुन्छन्। ती चारवटा भाव हुन् दास्य भाव, सख्य भाव, वात्सल्य भाव अनि माधुर्य भाव। दास्य भावमा म दास हुँ, भगवान स्वामी हुनुहुन्छ, यो भावना रहन्छ। यसमा केही विशेष अधिकार प्राप्त हुन्छ। जस्तै संसारमै पनि कोही राष्ट्रपति होस्, उसलाई सर्वसाधारणले भेट्नको निम्ति कति प्रयत्न गर्नुपर्छ। धेरै कुरा मिलेपछि बल्ल सर्वसाधारण नागरिकले राष्ट्रपतिलाई भेट्न सक्छ। तर जो राष्ट्रपतिको पर्सनल बडीगार्ड होला या पर्सनल सेवामा जो हुन्छ ऊ सरासर गएर भेट्न सक्छ, उसको लागि कुनै रोकटोक हुँदैन, किनकि उसको विशेष अधिकार हुन्छ। त्यसै गरी जो भगवानको दास हुन्छन् उनीहरूको पनि विशेष अधिकार हुन्छ अन्य महापुरुषभन्दा। त्योभन्दा बढी अधिकार कसलाई हुन्छ? सखालाई। जो महापुरुष सख्य भावले प्रेम गर्छन्, सख्य भावले लीलामा सहभागी हुन्छन् भगवानको, उनीहरूको अधिकार दास्य भावको महापुरुषभन्दा श्रेष्ठ हुन्छ। किन? किनकि दास त उभिएर एउटा कुनामा बसिरहन्छ सेवाको प्रतीक्षामा, तर सखा गएर सँगै बस्न सक्छ, एउटै सिटमा सँगै भोजन गर्न सक्छ भगवानसँग बसेर। भगवानले त सखाको मुखको जुठो भोजन खोसेर खाएर सख्य भावको प्रेमको आदर्श स्थापित गर्नुभएको छ। त्यसैले जो सख्य भावका महापुरुषहरू छन् उनीहरूलाई दास्य भावका महापुरुषभन्दा बढी रस प्राप्त हुन्छ, बढी अधिकार हुन्छ भगवानप्रति। अब त्योभन्दा पनि बढी अधिकार कसको हुन्छ? वात्सल्य भाव। वात्सल्य भावमा हेर्नुहोस्, जब नन्द बाबा आफ्नो पादुका खराउ ल्याउनको लागि आज्ञा दिनुहुन्छ, ठाकुरजी गएर त्यो पादुका उठाएर आफ्नो शिरमा राखेर लिएर आउनुहुन्छ। यो अधिकार छ वात्सल्य भावमा। वात्सल्य भावकै अधिकार हेर्नुहोस्, यशोदा मैयाले ठाकुरजीलाई उखलमा बाँधिदिनुहुन्छ। जुन भगवानको नाम जप्नाले जीवहरू मायाको बन्धनबाट पार हुन्छन्, त्यो पूर्णतम पुरुषोत्तम ब्रह्म श्रीकृष्णलाई यशोदा मैयाले एउटा पातलो डोरीले बाँधिदिनु भएको छ र ठाकुरजी आफ्नो त्यो बन्धनबाट मुक्तिको निम्ति अरू गोपीहरूसँग याचना गर्दै हुनुहुन्छ। यो हो वात्सल्य प्रेमको कमाल। संसारमै पनि जब फ्यामिली मिटिङ हुन्छ त्यति बेला साथीलाई त इन्ट्री हुँदैन, यो फ्यामिली मिटिङ हो। त्यसैले सख्य भावको अधिकार भन्दा श्रेष्ठ हुन्छ वात्सल्य भावको अधिकार, र वात्सल्य भावको अधिकार भन्दा पनि श्रेष्ठ हो माधुर्य भावको अधिकार। अर्थात् भगवान मेरो प्रियतम हुनुहुन्छ, म उहाँको प्रियसी हुँ। संसारमै पनि त यदि कोही राजा छ भने रानीको सबैभन्दा बढी अधिकार हुन्छ राजाप्रति, घरमै पनि पत्नीको सबैभन्दा बढी अधिकार हुन्छ पतिप्रति, त्यसपछि बल्ल आमा बुवाको या छोराछोरीको अधिकार हुन्छ। त्यसैले माधुर्य भावको महापुरुष सर्वोच्च महापुरुष हुन्छ। र माधुर्य भावमा पनि तीनवटा स्तर हुन्छ। पहिलो हो साधारणी रति। साधारणी रतिमा आफ्नो सुखको कामनाले प्रेम गरिन्छ भगवानसँग। आफ्नो सुखको कामना, ध्यान दिनुहोस्, यो कामना कुनै संसारी कामना होइन, दिव्य कामना, भगवानसँग सम्बन्धित कामना। म ठाकुरजीको दर्शन चाहन्छु ताकि मलाई सुख मिलोस्, यो हो साधारणी रति। यसको उदाहरण मथुरामा कुब्जा। योभन्दा श्रेष्ठ महापुरुष समञ्जसा रतिका महापुरुष हुन्छन्, जो आफ्नो पनि सुख चाहन्छन् र ठाकुरजीको पनि सुख चाहन्छन्। माधुर्य भावले प्रेम गर्छन्, ठाकुरजीलाई प्रियतम मान्दछन्, आफूलाई प्रियसी मान्दछन्, तर आफ्नो पनि सुख मिलोस् र ठाकुरजीलाई पनि सुख प्राप्त होस्, यो भावले प्रेम गर्दछन्। यसका उदाहरण हुन् द्वारिकाका पटरानीहरू। र योभन्दा पनि श्रेष्ठ महापुरुष समर्था रतिका महापुरुष हुन्छन्, जसले केवल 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 प्रियतम ठाकुरजीको सुखको निम्ति प्रेम गर्दछन्। एकपटक द्वारिकामा जति बेला पनि भगवान श्रीकृष्णले गोपीहरूको गुणगान गाएर उहाँको मुखारविन्दबाट निरन्तर गोपीको गुणगान सुनेर द्वारिकाका पटरानीहरूलाई ईर्ष्या भएको थियो। हामी पनि यति प्रेम गर्छौँ, खालि उहाँ ब्रजका गोपीहरूको मात्रै याद गर्नुहुन्छ, उहाँकै नाम लिनुहुन्छ, सुत्दा पनि उठ्दा पनि। उनीहरू सबैको मनमा एउटा भाव बनेको थियो। यत्तिकैमा नारदजी आइपुग्नुभयो द्वारिका। नारदजीले रुक्मिणी आदि पटरानीहरूलाई भेटेर हाल खबर बुझ्नुभयो। सबैले नारदजीलाई कम्प्लेन गरे, प्रभु हाम्रो स्वामी त केवल ब्रजका गोपीहरूको नाम लिनुहुन्छ, हाम्रो प्रेम त उहाँलाई जच्दै जच्दैन, हाम्रो त कुनै महत्त्व नै छैन, यही गुनासो गरे। नारदजीले भन्नुभयो, म भनौँला ठाकुरजीलाई। नारदजी त्यसपछि ठाकुरजीको दर्शन गर्न जानुभयो। नारदजीलाई देख्नासाथ ठाकुरजीले भन्नुभयो, ओहो हो हो, मेरो त टाउको एकदमै दुख्यो, यति दुख्दैछ लाग्छ कि अब यो टाउको फुट्छ र म मर्छु। तडपिन थाल्नुभयो ठाकुरजी। अब उहाँको लीला, उहाँको एक्टिङको अगाडि त कसको के चल्छ र? सब एकदमै त्रसित भए, भागाभाग भयो पुरा द्वारिका नगरीमा नै। नारदजीले केही बेर सोचेर विचार गरेर प्रश्न गर्नुभयो, प्रभु यो रोगको उपचार पनि त हजुर नै बताउनुस्, किनकि यो रोग हजुरले नै निम्त्याउनु भएको हो, त्यसैले यसको उपचार पनि हजुर स्वयं बताउनुस्। ठाकुरजीले भन्नुभयो, नारदजी, यदि कुनै भक्तले आफ्नो चरणधुली मलाई दियो र त्यो चरणधुली मैले आफ्नो मस्तकमा लगाएँ भने मेरो यो पीडा ठिक हुन्छ, म ठिक हुन्छु। त्यसपछि नारदजीले तुरुन्तै सोच्नुभयो, म पनि त भक्त हुँ। फेरि नारदजीले सोच्नुभयो, उहाँको लीलाको रहस्य के छ म जान्दिनँ, एकचोटि त बाँदर बनिसके, मलाई फेरि अर्कोचोटि केही नहोस्, त्यसैले म यो मामलामा चुप रहन्छु। नारदजीले सबै पटरानीहरूलाई भन्नुभयो, ठाकुरजीको जुन समस्या छ त्यो समस्याको उपचार भनेको कुनै भक्तको चरणधुली मस्तकमा लगाउनु पर्यो। अब हजुरहरू त स्वयं पटरानी हुनुहुन्छ उहाँको, त्यसैले भक्तहरूमा पनि शिरोमणि हुनुहुन्छ, त्यसैले हजुरहरू आफ्नो चरण रज दिनुहोस्, म त्यो चरण रज उहाँलाई दिइदिन्छु, उहाँले आफ्नो मस्तकमा धारण गर्नुहुन्छ, सबै समस्याको निराकरण हुन्छ। सब पटरानीहरूले नारदजीलाई हप्काए, नारदजी हजुरको दिमाग त ठिक छ, कोही स्त्रीले आफ्नो पतिलाई आफ्नो चरण धुली दियोस्, यसको फल त नरक हो र समाजमा पनि अपयश हुन्छ, सबले भन्छन् यो त यस्तै खालकी छे। त्यसपछि नारदजी हार खानुभयो, कसैले दिएनन्। विभिन्न स्थानमा जानुभयो, जहाँ जहाँ नारदजी जानुभयो सबले नारदजीलाई यही उपदेश दिए, हामी त उहाँको भक्त हौँ, हामी उहाँको चरणको धुली आफ्नो मस्तकमा धारण गर्छौँ, हामी कसरी आफ्नो चरण धुली उहाँलाई दिन सक्छौँ? यसबाट त पाप हुन्छ, हाम्रो भक्तिको पनि क्षय हुन्छ, अपराध हुन्छ। अन्तिममा नारदजी निराश भएर फर्किनुभयो र ठाकुरजीलाई बताउनुभयो, प्रभु त्यो औषधि कहाँ प्राप्त हुन्छ त्यो पनि हजुर नै बताउनुहोस्, किनकि म त्रिलोक पुरै घुमेर आएँ, सबैलाई बताएँ, तर कसैले पनि दिन मानेनन्। ठाकुरजीले भन्नुभयो, तिमी ब्रजमा गयौ? फेरि त्यही प्रश्न निकाल्नुभयो ठाकुरजीले, गोपीको चर्चा गर्नुभयो। ब्रजमा त गइन, जाऊ त्यहाँ गोपीहरू छन्। नारदजी पुग्नुभयो ब्रजमा। ब्रजमा गएर नारदजीले ठाकुरजीको हाल खबर बताउनुभयो गोपीहरूलाई र भन्नुभयो, उहाँलाई अत्यन्त कष्ट छ, पीडा छ। सबले सोधे के को पीडा छ? नारदजीले बताउनुभयो, उहाँको शिरमा कष्ट छ र त्यसको उपचार यही हो, कुनै भक्तले आफ्नो चरण धुली दियोस् र उहाँले मस्तकमा लगाइसकेपछि उहाँ ठिक हुनुहुन्छ। सब गोपीहरूले आफ्नो चरण फैलाउनु भयो र भन्नुभयो, नारदजी जति चाहिन्छ लिएर जानु। नारदजीले सम्झाउनु भयो, तिमीहरूलाई डर छैन, यो दियो भने नरक जानुपर्छ। नारदजी अहिले बहस नगर्नुहोस्, उहाँलाई कष्ट छ, नरक त के हो र, अनन्त जन्ममा अनन्त पटक नरक गयौँ, एकचोटि फेरि जाउँला, त्यो कुनै ठुलो कुरा होइन। रह्यो समाजको अपयश, समाजको अपयशसँग त हामीलाई के परवाह छ र, समाजले जेसुकै भनुन्, तर मेरो प्रियतमलाई सुख मिलोस्, उहाँलाई कष्ट नहोस्। उनीहरूको प्रेम देखेर नारदजी विभोर हुनुभयो। त्यो चरण धुली लिएर सबैभन्दा पहिला आफ्नै मस्तकमा लगाउनुभयो, त्यसपछि लिएर ठाकुरजीलाई पनि दिनुभयो। ठाकुरजीले लगाउनु भयो, ठिक भइहाल्नुभयो, उहाँलाई त के छ र, आफै सङ्कल्प गर्नासाथ ठिक हुनुहुन्थ्यो, यो सबै बहाना हो। हेर्नुहोस्, भन्नुको अर्थ हो, गोपीहरूको प्रेममा कुनै आफ्नो सुखको कामना थिएन, केवल प्रियतमको सुखको चाहना थियो। र यो क्लासका महापुरुष सर्वश्रेष्ठ महापुरुष हुन्, महापुरुषमा पनि। र हाम्रो लक्ष्य पनि ध्यान दिनुहोस्, केवल आनन्द प्राप्ति लक्ष्य होइन, आनन्द प्राप्ति त मोक्षमा पनि हुन्छ। जसले निर्गुण निर्विशेष निराकार ब्रह्मलाई प्राप्त गरे उनीहरू पनि सधैँ आनन्दमय हुन्छन्। त्योभन्दा करोडौँ गुणा श्रेष्ठ आनन्द हो प्रेमानन्द, सगुण सविशेष साकार भगवानको आनन्द। त्यसमा पनि माधुर्य भावयुक्त निष्काम प्रेम हाम्रो लक्ष्य हो, किनकि यो सर्वोच्च प्रेम हो। यहाँभन्दा श्रेष्ठ प्राप्त गर्नको निम्ति कुनै पनि चिज छैन। जीवले प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो चिज यही हो, गोपी प्रेम, अर्थात् माधुर्य भावयुक्त निष्काम प्रेम। र यो लक्ष्य प्राप्त गर्नको निम्ति हाम्रो गुरु पनि यही क्लासको हुनुपर्छ। यदि गुरु दास्य भावको हुनुभयो भने उहाँले दास्य भावसम्मकै रस दिन सक्नुहुन्छ, आफ्नो शिष्यलाई त्यहाँसम्म लिएर जान सक्नुहुन्छ। यदि वात्सल्य भावको महापुरुष हुनुभयो भने उहाँले दास्य भावसम्म पनि लिएर जान सक्नुहुन्छ, सख्य भावसम्म पनि लैजान सक्नुहुन्छ र वात्सल्य भावसम्म पनि लैजान सक्नुहुन्छ, तर माधुर्य भावको प्रेम दिन सक्नुहुन्न, किनकि उहाँलाई प्राप्त नै छैन। त्यसैले हाम्रो गुरु जुन क्लासको हुन्छ त्यही क्लाससम्म हामीलाई पुर्याउन सक्छ, सिधा सिधा कुरा। अतः हामीले पनि गुरुको निम्ति भगवानसँग जब याचना गर्छौँ तब यो पनि याचना गर्नु छ, गोपी प्रेम प्राप्त महापुरुष नै गुरुको रूपमा दिनुहोस्, किनकि हाम्रो लक्ष्य परम चरम लक्ष्य हो गोपी प्रेम। यो त भयो महापुरुषको बारेमा केही संक्षिप्त चर्चा। महापुरुष अलग अलग क्लासको हुन्छ। हिजो मैले यो त बताइसकेँ, साधन सिद्ध र अवतारी गरेर दुई प्रकारका महापुरुष हुन्छन्। साधन सिद्धको निम्ति गुरु हुनु परमावश्यक हो, तर अवतरित महापुरुषले चाह्यो भने कसैलाई गुरु स्थापित पनि गर्न सक्छ या गुरु स्थापित गर्नै पर्छ भन्ने बाध्यता उसको निम्ति रहँदैन। अब भगवानलाई प्राप्त गर्ने अर्थात् शरणागत कसरी हुन सकिन्छ, के के मार्गहरू छन्, ती मार्गहरूमध्ये कुन मार्ग सही हो, कुन मार्ग गलत हो, यी मार्गहरूको बारेमा चर्चा प्रारम्भ गरिनेछ। हेर्नुहोस्, भगवान श्रीकृष्णलाई उद्धवले पनि यही प्रश्न गरेका थिए। उद्धवजी भगवान श्रीकृष्णको नित्य पार्षद हुनुहुन्छ। उहाँले भगवानसँग यस कारणले प्रश्न गर्नुभयो ताकि भगवानले जब उत्तर दिनुहुन्छ त्यो उत्तर सुनेर सर्वसाधारण जीवको पनि कल्याण होस्। त्यसैले श्रीकृष्णलाई गुरु स्थापित गरेर उद्धवजीले प्रश्न गर्नुभयो, हे प्रभु, संसारमा यति धेरै मार्ग किन बने र यी मार्गहरूमध्ये श्रेष्ठ मार्ग अर्थात् श्रेयको मार्ग अर्थात् कल्याणको मार्ग अर्थात् भगवत प्राप्तिको मार्ग कुन हो? यसको उत्तरको क्रममा भगवानले बताउनुभयो, प्रिय उद्धव, मैले नै सृष्टिको क्रममा वेदलाई प्रकट गर्छु र मैले नै सर्वप्रथम ब्रह्माजीलाई वेदको ज्ञान गराउँछु। ब्रह्माजीले मनुलाई सर्वप्रथम वेदको ज्ञान गराउनुहुन्छ र मनुले सप्त ऋषिहरूलाई वेदको ज्ञान गराउँछन् र यिनै सप्त ऋषिहरूबाट हाम्रा पूर्वजहरूले वेदको ज्ञान प्राप्त गरे। भगवान भन्नुहुन्छ, मैले वेदमा केवल भागवत धर्मको निरूपण गरेको छु, अर्थात् श्रेय मार्गको निरूपण गरेको छु, तर मेरो वेद वाणी दिव्य छ। मम वेद वाणी दिव्य गोविन्द राधे, नाना अर्थ होना स्वभाव बता दे। दिव्य वेदवाणी भएको कारणले गर्दा यसको सबैले आफ्नो आफ्नो भाव अनुसार अर्थ निकाल्छन्। अर्थात् यदि कोही सत्वगुणी व्यक्ति छ, उसमा सत्वगुण प्रधान छ भने उसले वेद पढेर सत्वगुणी अर्थ निकाल्छ। यदि कोही रजोगुणी छ भने उसले वेद अध्ययन गरेर रजोगुणी अर्थ निकाल्छ, रजोगुणी मार्ग बनाउँछ। यदि कोही तमोगुणी छ भने उसले तमोगुणी अर्थ निकाल्छ वेदको र तमोगुणी मार्ग बताउँछ। त्यसैले अनेकौं मार्गहरू बने र कतिपय काल्पनिक मार्ग पनि बने। कोही व्यक्तिहरूले यत्तिकै कुनै मार्ग चलाए, जस्तै हिजो आज हामी टिभीमा पनि हेर्छौँ, एकजना शिष्य गएर गुरुलाई प्रश्न गर्छ, गुरुजी मलाई जब चाहियो, मैले जब प्राप्त गरिनँ। गुरुजीले भन्नुहुन्छ, तिमीले खिर खानी गरेका छौ? खानी गरेको छु। चिनी हालेर खान्छौ कि चिनी नहाली खान्छौ? चिनी हालेर खान्छु। अब अर्को पटक चिनी नहाली किन खानु, तिम्रो जब मिल्छ। अब यस प्रकारको प्रचार गर्ने गुरुहरू पनि हाम्रै समाजमा छन्, हामी नै हेर्न सक्छौँ टिभीमा। सोच्नुहोस् त, जब लाग्नु र खिरमा चिनी हुनु नहुनुसँग के सम्बन्ध छ? त्यसैले काल्पनिक मार्ग पनि अनेकौं बने। कोही धर्मलाई श्रेष्ठ भन्दछन्, कोही ऐश्वर्यलाई श्रेष्ठ भन्दछन्, कोही यशलाई, कोही जपलाई, कोही तपलाई, कोही व्रतलाई, कोही यज्ञादि कर्मलाई श्रेष्ठ मान्दछन्। यी सबै जे जति मैले बताएँ भर्खरै, ती सबै कर्म अन्तर्गत पर्छन्। कर्म या कर्म धर्म जुन हामी भन्ने गर्छौँ नि, कर्म अन्तर्गत पर्छन्। र वेदमा 1 लाख मन्त्रमध्ये 80,000 मन्त्र कर्मकाण्डसँग सम्बन्धित छन्। 80,000, यति धेरै मन्त्रहरू छन् कर्मसँग सम्बन्धित। तर कर्मद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। किन? किनकि कर्म गरेर जे प्राप्त हुन्छ त्यसको अन्तिम फल भनेको स्वर्ग हो। हेर्नुस्, कर्म भन्नाले जुन हिजो आज हामी अफिसमा काम गर्छौँ या घरको काम गर्छौँ त्यसलाई कर्म भनिँदैन। वेदमा जे निरूपण गरिएको छ, विधियुक्त यो यो गर्नु भनिएको छ, चारवटा वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यिनीहरूको चारवटा आश्रम बताइएको छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी। यसमा जे जे विधियुक्त कर्महरू गर्नु भनेर वेदले बताएको छ ती सबैलाई कर्म भनिन्छ। र त्यो गर्नाले वेद भन्दछ, अन्धम तमः प्रविशन्ति ये विद्या मुपासते। वेद ईशावास्योपनिषदको नवौं मन्त्र। अर्थात् जसले कर्मकाण्डको सहायता लिएर कर्म गर्दछ ऊ कालान्तरमा गएर घोर अन्धकारलाई प्राप्त गर्दछ उसले। किन? किनकि कर्मद्वारा जे प्राप्त हुन्छ त्यो आदि अन्त्यवाला हुन्छ सुख। आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः, अर्थात् आदि अन्तवाला हुन्छ र त्यहाँ पनि अज्ञान हुन्छ, दुःख हुन्छ, त्यहाँ पनि शोक हुन्छ। र जब त्यो कर्मको फल समाप्त हुन्छ त्यसपछि हीनतरम विशन्ति, अन्य हीन योनिहरूमा भट्किनुपर्छ। हेर्नुस्, स्वर्गमा पब्लिकको त कुरै छोडौँ, जुन स्वर्गका राजा हुन्छन् इन्द्र, त्यो इन्द्र हामीमध्ये कसैले 100वटा अश्वमेध यज्ञ गर्यौँ भने त्यसको फल हो इन्द्र। इन्द्र भएपछि के हुन्छ? एक मन्वन्तरसम्म स्वर्गको राजाको रूपमा त्यो सुखको भोग गर्न पाइन्छ। एक मन्वन्तर भनेको कति हो? मैले यहाँहरूलाई यस अगाडि चतुर्युगको कुरा गरेको थिएँ, याद होला। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग सबै मिलाउँदाखेरि 43,20,000 वर्ष हुन्छ। र 71 पटक चतुर्युग बित्यो भने एक मन्वन्तर हुन्छ। त्यो भनेको 30 करोड 67 लाख 20 हजार वर्ष। यति लामो समयसम्मको लागि इन्द्र स्वर्गको राजाको रूपमा रहन्छन् र जब यो समय समाप्त हुन्छ तब इन्द्र पनि त्यहाँबाट पतन भएर कुकुर बिरालो आदि भोग योनिहरूमा कैयौँ समय कल्पौँसम्म भट्किएपछि फेरि भगवानले कृपा गर्नुभयो भने मानव देह प्राप्त हुन्छ। त्यसैले स्वर्गको सुखको भोगको पछाडि जो लाग्दछन् यो अनमोल मानव देह पाएर पनि उनीहरूको निम्ति वेद भन्दछ प्रमूढाः। इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यच्छ्रेयो वेदयन्ते प्रमूढाः। केवल मूढ भनिएन, प्रमूढा। कठोपनिषद 1, 2, 10। अर्थात् घोर मूर्ख हुन् जसले स्वर्गको निम्ति प्रयत्न गर्दछन्। किन? किनकि परीक्ष्य लोकान कर्मचितान ब्राह्मणो निर्वेद मायान नास्त्य कृतः कृतेन। अर्थात् आध्यात्मिक वैज्ञानिकहरू ऋषिमुनिहरूले स्वर्गको सुखको परीक्षण गरेर हेरिसके, त्यहाँ पनि हामीले चाहेको वास्तविक आनन्द छैन। जुन यो धर्म कर्म इत्यादि हामी भन्दछौँ, वेद व्यासजी भन्नुहुन्छ धर्मः सत्यदयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेनमात्मानं न सम्यक प्रपुनातिः कथं विना रोमहर्षं द्रवता चेतसा विना विना नन्दाश्रुकलया शुद्धयत् भक्त्या विनाशय। जुन हामी धर्म भन्दछौँ, धर्म अनुष्ठान गर्दाखेरि सत्य र दयायुक्त भयो भने श्रेष्ठ धर्म हुन्छ। तर सत्य र दयायुक्त त्यो धर्मले पनि हाम्रो अन्तःकरण पनि शुद्ध गर्न सक्दैन। र ज्ञान जुन हामी भन्दछौँ, तपश्चर्यायुक्त ज्ञान श्रेष्ठ हो ज्ञान मध्ये पनि, तर त्यो तपस्यायुक्त ज्ञानले पनि हाम्रो अन्तःकरण पनि शुद्ध गर्न सक्दैन। त्यसैले कर्म धर्मद्वारा जब अन्तःकरण त शुद्ध हुँदैन भने भगवानलाई प्राप्त गर्नु त धेरै परको विषय हो। यहाँ कर्मको बारेमा अलिकति रहस्य बुझ्न जरुरी छ। हेर्नुहोस्, चार प्रकारको कर्म बताइएको छ। एउटा हो कर्म, अर्को हो विकर्म, अर्को अकर्म अर्थात् कर्मयोग, र अर्को हो कर्म सन्यास। जुन कर्म भनियो त्यो कर्म अन्तर्गत अघि मैले जुन बताएँ यज्ञादिक कर्महरू ती पर्दछन् र त्यो कर्म गर्नको निम्ति कडा कडा नियमहरू छन्। खास गरी 6वटा विधि नियम पालना गरेर बल्ल कर्मको अनुष्ठान सम्भव हुन्छ। ती हुन् देश, काल, द्रव्य, पात्र अर्थात् कर्ता, पुरोहित, मन्त्र। यी जति पनि अङ्गहरू छन् कर्मका, त्यसमा यदि अलिकति पनि त्रुटि भयो भने यजमानम हिनस्ति। पातञ्जलि महाभाष्यमा भनिएको छ, कर्ताको नै नाश हुन्छ जसले कर्म गर्छ। हेर्नुहोस्, वृत्तासुरले यज्ञ गराए इन्द्र मरोस् भनेर, तर एउटा मन्त्रको, एउटा शब्दको, एउटा अक्षरको एउटा स्वर तलमाथि हुनाले वृत्तासुर मारिए। कलियुगमा, जुन यो कलियुग छ, कलियुगमा भगवानलाई प्राप्त गरेको बाहेक महापुरुषलाई छोडेर कोही पनि जीव यस्ता छैनन् जसले गायत्री मन्त्र शुद्ध उच्चारण गर्न सकुन् स्वर सहित। जुन यति प्रचलित छ गायत्री मन्त्र, त्यो एउटा मन्त्र पनि सही उच्चारण गर्न सक्दैनन् भने तमाम वेद मन्त्र सही उच्चारण गरेर कर्मकाण्ड गर्न गराउन सक्ने हैसियत यो युगमा कसैले पनि राख्दैन। देश कुन स्थानमा कर्मकाण्ड गर्ने, कुन स्थानमा गर्ने? हाम्रो त त्यही एउटा घर छ, घरको माथि छतमा अलिकति खाली ठाउँ छ, त्यही हामी कर्म गर्छौँ। गलत। जुन पायो त्यही स्थानमा कर्मकाण्ड हुन सक्दैन। काल कुन समयमा गर्ने? हाम्रो अनुकूल समय फलानो हो, त्यही समयमा हामी गर्छौँ, त्यो पनि सम्भव छैन। द्रव्य जुन धनद्वारा कर्मकाण्ड गरिन्छ त्यो धन वर्णाश्रम धर्मले बताए अनुसार काम गरेर आर्जन गरेको धन हुनुपर्छ। अर्थात् ब्राह्मणले सर्भिस गरेर या व्यापार गरेर धन कमाएको छ भने त्यो धनद्वारा कर्मकाण्ड हुन सक्दैन। उसले भिक्षा मागेर या वेदको अध्ययन गराएर या उसलाई जे दान दिइन्छ त्यो द्वारा नै कर्म गर्न सक्छ। त्यसैले कलियुगमा कुनै पनि अङ्गहरूको सही सही पालन सम्भव नै छैन। र यदि अन्य युगमा पनि सम्भव भयो भने पनि त्यसको अन्तिम फल के हो? स्वर्ग। स्वर्गको त के कुरा गर्नु र, ब्रह्मलोकसम्म कोही पुग्यो भने पनि आब्रह्म भुवनाल्लोकाः पुनरावर्तिनो अर्जुन। अर्जुन ब्रह्मलोकसम्म पुगेर पनि फेरि फर्केर आउनुपर्छ, स्वर्गको त के कुरा गर्नु र। त्यसैले कर्म मार्ग हाम्रो निम्ति उपयोगी मार्ग रहेन। किन? किनकि हाम्रो लक्ष्य के हो? अनन्त मात्राको सुख हो। यो वै भूमा तत्सुखम। हेर्नुहोस्, वेद शास्त्रमा जहाँ जहाँ कर्मको प्रशंसा गरिएको छ त्यसको अभिप्राय हो कर्मयोगीको र कर्म सन्यासीको, र जहाँ जहाँ कर्मको निन्दा गरिएको छ त्यसको अभिप्राय हो कर्मको र विकर्मको। त्यसैले कर्मयोग भन्नाले के हो? मन भगवानमा रहोस्। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्य च। हेर्नुहोस्, कर्मयोगको सिद्धान्त भगवानले अर्जुनलाई यस्तो बेलामा दिनुभयो जुन बेलामा हाम्रो मन बुद्धिले त्यो काम गर्नको निम्ति सबैभन्दा बढी एकाग्रता माग्दछ। अर्थात् जब कोही युद्धमा जान्छ त्यति बेला कति एकाग्र भएर काम गर्नुपर्छ। भगवानले यसकारण युद्धभूमिलाई चयन गर्नुभयो ताकि भविष्यमा हामीले भगवानसँग गुनासो नगरौँ। हजुरले त अर्जुनलाई राजमहलमा दिनुभएको थियो, उनको काम नै के थियो र मजालै कर्मयोग गरेर आफ्नो लक्ष्य प्राप्त गरे, हाम्रो त कति धेरै काम गर्नुपर्छ। जब युद्ध भूमिमा त कर्मयोगको सिद्धान्त अनुसार अर्जुनले भक्ति पनि गरे, साथमा कर्म पनि गरे भने हामी त त्योभन्दा राम्रो वातावरणमा छौँ, सजिलो वातावरण छ, सजिलो अवस्था छ, हामी पनि गर्न सक्छौँ। अब कर्म सम्बन्धी अर्को एउटा रहस्य बुझ्न जरुरी छ। त्यो के हो? धर्मको चारवटा पातको वर्णन गरिएको छ शास्त्रमा, अर्थात् चारवटा स्तम्भ, पिल्लर, सत्य, दया, तप र दान। सत्ययुगमा यो चारवटै स्तम्भ रहन्छ। सत्य पनि रहन्छ, दया पनि रहन्छ, तप पनि रहन्छ र दान पनि रहन्छ। त्रेतायुगमा सत्य रहँदैन, द्वापर युगमा सत्य र दया रहँदैनन् र कलियुगमा सत्य, दया र तप तिनैवटा स्तम्भ रहँदैनन् धर्मको, केवल दान रहन्छ। त्यसैले कलियुगमा केवल दान मात्रै एउटा कल्याणको उपाय हो। जति पनि वेद शास्त्र छन् ती वेद शास्त्रले कलियुगमा दानको नै सल्लाह दिएका छन्, आदेश दिएका छन्। तर दान कसलाई गर्ने, दान कति गर्ने, यी गूढ रहस्यहरू हामीलाई थाहा छैन। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। पहिलो प्रश्न लिउँ, दान कसलाई गर्ने? हेर्नुहोस्, शास्त्र भन्दछ तीन गुण निर्गुण गोविन्द राधे, चार पात्र चार फल दान दिला दे। अर्थात् पात्र अनुसारको फल प्राप्त हुन्छ। यो याद गर्नुहोस् दिमागमा। यदि हामीले तमोगुणी व्यक्तिलाई दान दियौँ भने त्यो दान दिएको कारणले गर्दा हामीलाई के प्राप्त हुन्छ? नरक। किन? किनकि हाम्रो पात्र के छ? तमोगुणी छ। यदि हामीले रजोगुणी व्यक्तिलाई दान गर्यौँ भने हामीलाई मृत्यु लोक प्राप्त हुन्छ। र सत्वगुणी रहेछ त्यो दान लिने व्यक्ति जसलाई हामीले दान दियौँ भने हामीलाई के प्राप्त हुन्छ? स्वर्ग। यो भयो तीन गुण। अर्को हो निर्गुण। निर्गुण भन्नाले भगवानलाई प्राप्त गरेको महापुरुष गुरु। यदि गुरुको निम्ति दान गर्यौँ भने हामीलाई के प्राप्त हुन्छ? भगवदीय फल प्राप्त हुन्छ। सर्वस्व दान फल गोविन्द राधे, गुरु हरिश्चन्द्रको हरि ते मिला दे। राजा हरिश्चन्द्रले आफ्नो गुरुको निम्ति सर्वस्व दान गरे। उनले कुनै भक्ति गरेनन्, जप गरेनन्, व्रत गरेनन्, केही पनि गरेनन्। के गरे? केवल दान गरे। तर कसको निम्ति? ध्यान दिनुहोस्, गुरुको निम्ति। हामीमध्ये कतिपयको स्वभाव छ अनाथालय, वृद्धाश्रम आदिमा दान गर्ने। यो कुनै नराम्रो कुरा होइन। दीन दुखीहरूको सेवा मानव धर्म हो। तर यहाँहरूलाई सबैलाई अनुभव छ, कुनै बेला हाम्रोमा यहाँ द्वन्द्वको समयमा यदि कसैले आतंककारीलाई सहयोग पुर्यायो भने त्यसलाई पनि आतंककारी मानेर त्यही अनुसारको दण्ड विधान थियो। याद होला यहाँहरूलाई। अब कसैले सहयोग पुर्याओस् अनि उसले भनोस् मलाई त के थाहा ऊ आतंककारी थियो कि थिएन, यसबाट उसले सजायबाट माफी पाउँदैन। अर्थात् यदि आतंककारीलाई सहयोग पुर्यायो जानी अन्जानी भने पनि उसले के पाउँछ? दण्ड पाउँछ। त्यसै गरी हामीले पनि जसलाई सहयोग गर्यौँ, यदि त्यो व्यक्ति तमोगुणी हो भने नरक पाउँछौँ, सत्वगुणी हो भने स्वर्ग पाउँछौँ, रजोगुणी हो भने मृत्युलोक पाउँछौँ र महापुरुष हो भने भगवदीय फल प्राप्त गर्छौँ। र समाजमा जुन हामी समाज कल्याणको निम्ति दान गर्छौँ त्यसबाट केवल एउटा लाभ हुन्छ, हाम्रो दान दिने बानी बस्छ, केवल यो लाभ। अर्थात् दान दिने एउटा स्वभाव, ह्याबिट बस्छ, ताकि कहिले बाइचान्स महापुरुषको सङ्ग हामीले गऱ्यौँ भने त्यहाँ पनि त्यो अभ्यासले गर्दा हामीलाई दान गर्न सजिलो हुन्छ। अन्यथा सबै जीवले, ध्यान दिनुहोस्, म यहाँ केवल फिलोसफी बोल्दैछु, शास्त्रको कुरा गर्दैछु, मेरो भावनाको कुरा गर्दै छैन। सबै जीवले आफ्नो कर्म अनुसारको फल भोगिराखेका छन्। कोही व्यक्ति जन्मदा नै राजमहलमा जन्मिन्छ, कोही फुटपाथमा जन्मिन्छ। किन? किनकि उसले अघिल्लो जन्ममा जस्तो कर्म गर्यो त्यो कर्म अनुसारको फल हामी सबैले भोगिराखेका छौँ। अब एउटा व्यक्तिको प्रारब्ध अनुसारको फल भोग्दाखेरि हामीले त्यो फलमा इन्टरफियर गर्न जरुरी छैन, त्यो भगवानको दण्ड विधान हो। जेलमा बसेको व्यक्ति बिचारा भनेर हामी माया गर्छौँ र यदि कसैले अपराध गरेको होस्, उसलाई संसारको प्रचलित कानुन अनुसार जेल सजाय भएको होस्, हामी बिचारा भनेर भन्छौँ र भन्दैनौँ नि। किन? किनकि उसले आफ्नो कर्मको फल भोगिराखेको छ जेलमा। त्यसै गरी कर्म जुन हामी गर्दछौँ, हेर्नुहोस्, तीन प्रकारको कर्म हुन्छ। एउटा हो सञ्चित कर्म, एउटा प्रारब्ध कर्म र एउटा क्रियमाण कर्म। सञ्चित कर्म भन्नाले हामीले अनादिकालदेखि अनन्त पटक मनुष्य देह प्राप्त गरिसकेका छौँ। त्यो मनुष्य देहमा हामीले जे जे कर्म गर्यौँ त्यसको कतिपय कर्मको फल भगवानले अर्को जन्ममा भोगाउनुहुन्छ भने कतिपय फल बाँकी राखिदिनुहुन्छ। किनकि यदि एउटा मानव देहमा हामीले गरेको कर्मको फल सबै भोगिसकेपछि यदि बल्ल मानव देह प्राप्त हुने कानुन हुँदो हो त सायद हामीलाई कैयौँ सृष्टिसम्म मानव देह नै प्राप्त हुँदैन। त्यति धेरै कर्म गर्छौँ हामी एउटा मानव देहमा। किन? किनकि प्रत्येक हाम्रो सङ्कल्प कर्म हो र प्रत्येक सङ्कल्प बन्धनकारी हुन्छ। त्यसैले त्यो कर्मलाई भनिन्छ सञ्चित कर्म, ब्याङ्क ब्यालेन्स जस्तै। र त्यो सञ्चित कर्ममध्ये यो मानव देहमा भोग्नको निम्ति जे जे कर्म भगवानले फलस्वरूप प्रदान गर्नुहुन्छ त्यसलाई भनिन्छ प्रारब्ध। र अर्को जुन हामी स्वतन्त्र छौँ कर्म गर्नको निम्ति, चाहे हामी बाहिर गएर एकजनालाई झापड हानौँ, चाहे भगवानको नाम लिउँ, हामी स्वतन्त्र छौँ कर्म गर्नको निम्ति, त्यो कर्मलाई भनिन्छ क्रियमाण कर्म। एक एक शब्दलाई ध्यान दिनुहोस्। एउटा हुन्छ क्रियमाण कर्म जुन हामी अहिले गर्न सक्छौँ, गरिराखेका छौँ। अर्को हो प्रारब्ध जुन सञ्चित कर्ममध्ये भगवानले यो मानव देहमा भोग्नको निम्ति छुट्याइदिनु भयो। र अर्को हो सञ्चित कर्म जुन ब्याङ्क ब्यालेन्स जस्तै हो। सञ्चित कर्म अनन्त मात्राको छ, अनलिमिटेड छ। अब हामी के गर्छौँ? हामी क्रियमाण कर्ममा ध्यान दिँदैनौँ। क्रियमाण कर्ममा ध्यान दिँदैनौँ भन्नाले प्रत्येक पल भगवानको भक्ति होस् यसमा हाम्रो ध्यान छैन। केमा ध्यान छ? प्रारब्धमा ध्यान छ। अहिले त मेरो शनिको दशा चलिरहेको जस्तो छ, आँटेको केही पनि पुग्दैन, हेरिदिनु पर्यो के रहेछ भनेर हामी ज्योतिषीकोमा पुग्छौँ, कसैलाई देखाउँछौँ, हस्तरेखा चिना देखाउँछौँ, यही चिन्तनमा हुन्छौँ, प्रारब्धकै चिन्तनमा। हेर्नुहोस्, प्रारब्ध ध्यान दिनुहोस्, प्रारब्ध कसैले पनि काट्न सक्दैन, कसैले पनि काट्न सक्दैन। प्रमाण हेर्नुहोस्, महाभारतको युद्धमा अभिमन्यु मारिए। अभिमन्यु को हुन्? अभिमन्युका मामा स्वयं भगवान श्रीकृष्ण। अभिमन्युका पिता गीता ज्ञानी गाण्डीवधारी अर्जुन। र अभिमन्यु र उत्तराको विवाह गराइदिने को हुनुहुन्छ? स्वयं वेदव्यासजी हुनुहुन्छ। तीन तीनजना भगवत स्वरूप भगवानहरू मिलेर शोक मनाइरहनु भएको छ अभिमन्युको मृत्युको, तर कसैले पनि बचाउनु भएन। भगवान राम यही धरतीमा हुनुहुँदा हुँदै उहाँको पिता दशरथजीको मृत्यु भयो, अन्तिम दर्शन पनि गर्न पाउनु भएन। जब भगवानले आफ्नो भान्जाको निम्ति त केही गर्नु भएन, आफ्नो पिताको निम्ति त केही पनि गर्नु भएन, अनि हामी के आशा गर्छौँ? एकजना कोही पण्डितजीलाई बोलाएर 2000 3000 रुपियाँ दिएर उहाँले प्रारब्ध पुरै हाम्रो काटिदिनुहुन्छ, यति क्षमता छ पण्डितजीमा। किन हामी यस्तो गरिरहेछौँ? किनकि नजान्नाले गर्दा, सही सही ज्ञान नभएर, सही सही बताइदिने व्यक्ति नभएको कारणले गर्दा। अब जब दुःख पर्छ व्यक्ति, उही भन्छौँ नि, डुब्न लागेको व्यक्तिले परालको त्यान्द्रो पनि समाउँछ। त्यसैले कर्म अनुसारको फल जुन प्रारब्धको रूपमा हामी भोग्छौँ, त्यो जो भक्त छन् उनीहरू हाँसी हाँसी भोग्छन् र जो मूर्ख छन् उनीहरू रोई रोई भोग्छन्। फरक यति मात्रै हो, भोग्न सबैले भोग्नुपर्छ। यो हो कर्मको संक्षिप्त परिभाषा, दानको संक्षिप्त निरूपण। अब अर्को एउटा प्रश्न उत्पन्न हुन सक्छ, दान कति गर्ने?
ठिक छ, यो त बुझ्यौँ दान गर्नुपर्छ कलियुगमा र गुरुको निम्ति गर्नुपर्छ, तर दान कति गर्ने? अब यसको निम्ति वेदव्यासजीले बताउनु भएको छ, यावत भ्रियेत जठरम तावत स्वतम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। भागवत 7:14-28 घरमा गएर पढ्नुहोला के भनिएको छ भागवतमा। वेदव्यासजी भन्नुहुन्छ, जति सम्पत्तिले हाम्रो दुई छाक दाल भातको प्रबन्ध हुन्छ त्यति सम्पत्तिको मात्रै हामी अधिकारी छौँ। यदि त्योभन्दा धेरै कसैले सङ्ग्रह गरेर राखेको छ भने भगवानको दृष्टिमा त्यो चोरी हो, त्यसको दण्ड भोग्नुपर्छ। अब यो के हो? उच्चतम अवस्था हो। अहिले हामी त्यो अवस्थामा पुग्न सक्दैनौँ कि बेलुकाको लागि पनि प्रबन्ध नहोस्, अहिलेको दाल रोटीको समस्या समाधान भयो, दाल भात तरकारी अहिले बिहानको लागि भयो भने त्योभन्दा धेरै जति सबै गुरुको निम्ति दान गरौँ, यो अवस्थामा हामी अहिले छैनौँ। ध्यान दिनुहोस्। तर हाम्रो कल्याणको निम्ति यही अवस्थामा एक दिन पुग्न जरुरी छ। एक दिन, चाहे आज पुगौँ चाहे करोडौँ जन्मपछि पुगौँ। त्यसैले लक्ष्य यसलाई लिनु पर्यो, दान कति गर्ने भन्ने सन्दर्भमा, र प्रारम्भिक अवस्थामा थोरै थोरै दानबाट सुरु गर्नुपर्छ। अब त्यो दान गर्दाखेरि प्रतिशतको हिसाब हुन्छ भगवानको। प्रतिशत भन्नाले यदि कोही लखपति छ, उसँग 1 लाख बराबरको सम्पत्ति छ, उसले 1000 रुपियाँ दान गर्यो। अर्को एउटा अरबपति छ, उसले 1 करोड रुपियाँ दान गर्यो भने लखपतिले गरेको 1000को दान र करोडपतिले गरेको, अरबपतिले गरेको 1 करोडको दान र जोसँग 100 रुपियाँ छ भिखारी कोही होस् उसले गरेको 1 रुपियाँको दान, यो तीनवटै दान यदि गुरुको निम्ति गरेको छ भने यो तिनैजनाले बराबर फल प्राप्त गर्छन्। हेर्नुहोस्, हामीले हेर्दाखेरि कति अन्तर छ, कहाँ त्यो भिखारीले दिएको 1 रुपियाँ, कहाँ अरबपति सेठजीले दिएको करोड रुपियाँ। हामीलाई त धेरै अन्तर लाग्छ 1 करोड र 1 रुपियाँमा, तर भगवानको निम्ति त्यो 1 करोड रुपियाँ र त्यो 1 रुपियाँमा कुनै पनि भेद छैन। किन? प्रतिशतको हिसाब हुन्छ। एकपटक गौतम बुद्धले दान स्वीकार गर्नुभयो आफ्नो जीवनमा, जीवनकालमा, र यो सुनेर सबै व्यक्तिहरू भागी भागी दौडी दौडी गएर दान गर्न थाले। एकजना भिखारी बुढी महिला थिइन्, उनले पनि यो खबर सुनि, ओहो बुद्ध भगवानले दान स्वीकार गर्दै हुनुहुन्छ, र उनीसँग केही पनि थिएन, भिक्षामा मिलेको एउटा स्याउ थियो, त्यो स्याउ खाँदा खाँदै आधा स्याउ बचेको थियो। उनले सोचिन् म यही स्याउ दान गर्छु। दौडेर गइन् भगवान बुद्धको दर्शन गर्न। अरू सबै जो कर्मचारी थिए, शिष्य थिए, उनीहरूले रोके, नजिकै जान दिएनन्। बुद्ध भगवान स्वयं आसनबाट उठेर जानुभयो त्यो भिक्षुक महिलासम्म र उनको आधा बचेको जुठो स्याउ आफ्नै हातले ग्रहण गर्नुभयो। किन? किनकि त्यो आधा स्याउ उनको सर्वस्व थियो, सबै सम्पत्ति थियो त्यो आधा स्याउ जुन उनले दान गरिन्। सुदामाको यहाँहरूले पढ्नुभयो होला या हेर्नु पनि भयो होला टिभीमा, सुदामासँग जे थियो सर्वस्व दान गरे श्रीकृष्णको निम्ति, र त्यो एक एक घाँसमा उहाँले एक एक लोक दिनुभयो सुदामालाई। किनकि यदि हामीले सर्वस्व दियौँ भने भगवानले पनि सर्वस्व दिनुहुन्छ। जुन हामी भगवत प्राप्ति भन्छौँ नि, त्यो भगवत प्राप्ति यति साधारण सानो चिज होइन। भगवत प्राप्ति भइसकेपछि भगवानले आफूसँग जति सम्पत्ति छ त्यो सबै त्यो जीवलाई दिनुहुन्छ। एस आत्मा पहत पात्मा विजरो विमृत्युर्विशोको विजिघत्सो पिपासः सत्यकामः सत्य संकल्पः। यी सबै आठवटा विशेष गुणहरू पूर्ण रूपले भगवानले दिनुहुन्छ। जब हामी भगवानबाट त सर्वस्व आशा गरेका छौँ, अर्थात् हे प्रभु, तिमी मलाई आफ्नो सर्वस्व देऊ। र सर्वस्व पनि जुन भगवानको प्रेम हो, जुन सर्वोच्च धन हो, त्यो प्रेमको अन्डरमा भगवान रहनुहुन्छ। प्रेमाधीन ब्रह्म श्याम वेद ने बताया। त्यो यस्तो चिज हो जसको अन्डरमा भगवान रहनुहुन्छ र त्यही प्रेम शक्तिको कमालले भक्तहरूले अकल्पनीय लीलाहरू गर्छन्। जाको नाम जपी जन काटे भव बन्धन, सोई उखल बन्धा मागे मुक्ति गोपी जन। के को कमाल हो यो? प्रेमको कमाल हो। एकपटक एकजना गोपी आफ्नो घरको काम गर्दै थिइन्, गोबर उठाउनु पर्ने थियो। अचानक ठाकुरजी त्यहीँ पुग्नुभयो र सोध्नुभयो, के गर्दैछस्? गोपीले भनिन्, तँलाई के मतलब? हेर्नुहोस्, यो भक्त र भगवानको प्रेमको कुरा हो। भन्न भन् जिद्दी गरे ठाकुरजीले, म गोबर उठाउँदैछु। ठाकुरजीले भन्नुभयो, म हेल्प गरिदिउँ? पर्दैन, तँलाई कसले काम गर्न दिन्छ र मेरो? गरिदिन्छु नि, गरिदिन्छु। ठाकुरजी आफै गोबर उठाउनको लागि तयार हुनुहुन्छ। गोपीले भनिन्, ठिक छ, उठा। ठाकुरजीले फेरि प्रश्न गर्नुभयो, म उठाएको बदलामा मलाई के दिन्छेस्? गोपीले भनिन्, तँलाई म मोही दिउँला या मक्खन दिउँला? ठाकुरजीले भन्नुभयो, एक टोकरी उठाए बापत मलाई एक अन्जुली मक्खन चाहिन्छ। गोपीले भनिन्, ठिक छ। ठाकुरजीले उठाउन थाल्नुभयो। उठाउँदा उठाउँदै उहाँलाई याद आयो, सुन, तैँले पनि पढे लेखेकी छैनस्, मलाई पनि पढ्न आउँदैन, मैले कति टोकरी उठाएँ यसको हिसाब कसले राख्छ? गोपीले भनिन्, प्रश्न त सही हो, यसो गरौँला, तैँले जति टोकरी गोबर उठाउँछस् त्यतिवटा म तेरो अनुहारमा टीका लगाइदिन्छु गोबरको, र मक्खन दिने बेलामा एउटा टीका बराबर एक अन्जुली मक्खन दिउँला। ठाकुरजीले भन्नुभयो, ठिक छ, यसरी त हिसाब मिल्छ। ठाकुरजीले गोबर उठाउन थाल्नुभयो। गोबर उठाएर कहीँ लिएर फाल्नुपर्ने थियो र गोपीले जति टोकरी ठाकुरजीले उठाउनु भयो त्यतिवटा टीका लगाइदिन्। सुरुमा निधारमा लगाइदिन्, त्यसपछि गालामा, त्यसपछि वरिपरि। ठाकुरजीको सानो त अनुहार थियो, एकैछिनमा सबै भरिहाल्यो। त्यसपछि ठाकुरजीले भन्नुभयो, अब भयो, धेरै उठाएँ, जाउँ घर जाउँ, मक्खन खानु पर्यो, परिश्रमको कमाई त लिनु पर्यो। गोपीले भनिन्, ठाकुरजीले त माग्नुभयो मक्खन दे भनेर। गोपीले भनिन्, यहाँ कहाँ छ र मक्खन, मक्खन खानको लागि त घर जानुपर्छ। ठाकुरजीले भन्नुभयो, ठिक छ, घर जाउँ। घर पुगिसकेपछि गोपीले सबैभन्दा पहिला अनुहार देखाइदिनु भयो सिसामा। ऐनामा अनुहार हेर्न साथ ठाकुरजीले आफ्नो विरूप देख्नुभयो अत्यन्त। अनुहारभरि गोबरको टीका यताउता लागेको। दौडेर गएर कुवामा गएर मुख धुनुभयो। हतार हतार मुख धोएर आएर भन्नुभयो, मक्खन दे। गोपीले भनिन्, अब कताको मक्खन, प्रमाण त केही पनि रहेन। जुन प्रमाण थियो कति अन्जुली मक्खन दिने, प्रमाण त सबै मेटिस तैँले। भनेपछि ठाकुरजी रुन थाल्नुभयो। त्यसपछि गोपीले प्रेम गरेर आँसु पुछेर भनिन्, रुनु पर्दैन, जति इच्छा छ खानु भनेर भाँडे ल्याएर अगाडि दिइन्। यो हो प्रेमको कमाल। जब हामी भगवानसँग आफ्नो सर्वस्व माग्छौँ भने हाम्रो पनि त ड्युटी हो सर्वस्व दिनु। संसारमा किन पत्नीको सर्वाधिक अधिकार हुन्छ पतिमा? किनकि पत्नीले आफ्नो सर्वस्व पतिको निम्ति दिन्छन्। त्यसैले पतिको सर्वस्व सबै सम्पत्तिको अधिकार पत्नीलाई प्राप्त हुन्छ। यही हिसाब किताब हो भगवानको क्षेत्रमा पनि। त्यसैले दान कलियुगमा गर्नुपर्छ पहिलो कुरा, दोस्रो कुरा गुरुको निम्ति गर्नुपर्छ र तेस्रो कुरा आफ्नो हैसियत अनुसार गर्नुपर्छ। अन्य धर्म कर्म जति पनि वेद शास्त्रमा छन् त्यसको कलियुगमा कुनै महत्त्व छैन। स्वयं भगवान नै भन्दै हुनुहुन्छ, सर्वधर्मान परित्यज्य। अर्जुन, सबै धर्मलाई त्याग गरिदेऊ। के गर? केवल मेरो भक्ति गर, मेरो शरणमा आऊ। अतः यहाँहरू सबैले अब बुझ्नुभयो, कलियुगमा कर्मको कुनै महत्त्व नै छैन, केवल भक्तिद्वारा नै लक्ष्य प्राप्त हुन्छ। यसबाहेक हामीले ज्ञानको बारेमा पनि सुन्ने गरेका छौँ, योगको बारेमा पनि सुन्ने गरेका छौँ। ती मार्ग के हुन्, ती मार्गबाट के प्राप्त हुन्छ र ती मार्ग हाम्रो लागि सहायक छन् कि छैनन्, यसको बारेमा चर्चा गरिनेछ, तर आज होइन, भोलि। श्रीमद् सद्गुरु सरकार की।